होइन नि, हामीले त मानेको छैनौँ नि, मान्नु त कि।
हजुर, तपाईँको जापबाट मात्रै भन्नुपर्दा तपाईँले के भन्न चाहनुहुन्छ यो आजदेखि जुन चाहिँ टी गार्डन खुलियो है?
अब यो त गभर्मेन्टले यो जुन किसिमको अर्डर त एकदम के भन्ने, अब हुनु त पहिला त Ministry of Home Affairs Government of इन्डियाले अर्डर दियो, आसामले मानेन, त्रिपुराले पनि मानेन।
हजुर,
तर हामीले चाहिँ, मैले अस्ति पनि एउटा प्रेस रिलिज दिएको थिएँ, गभर्मेन्ट अफ वेस्ट बेङ्गलले चाहिँ सायद अब ग्राउन्ड रियालिटी बुझ्छ र श्रमिकहरूको हितमा अहिले लकडाउन पिरियड भरि चाहिँ बगानमा पनि लकडाउन नै कायम राख्छ भनेर चाहिँ हामीले अब सोचेको थियौँ अनि लेख्यौँ पनि हामीले गभर्मेन्ट अफ वेस्ट बेङ्गललाई। तर गभर्मेन्टले फेरि अहिले माइन्ड चेन्ज गरेर फेरि अर्डर पनि दिनौँ परिवर्तन, घरि 15%, घरि 25%। अब अहिले चाहिँ 25% वर्कर्सहरूलाई चाहिँ काममा लगाउनु सकिन्छ, तर प्रोभाइडेड उनीहरूलाई सेफ्टी जति पनि गियरहरू छ दिनुपर्छ भनेर गभर्मेन्टको अर्डर छ। तर मैले आज बिहान दुई चारवटा बगानको साथीहरूसित बात गरेको, कतिवटा बगानमा त 100%, 100% वर्कर्सहरूलाई निकालेको छ।
कुन चाहिँ बगान नाम दिन सक्नुहुन्छ?
अनि बिहान मलाई मार्केट सोपमा बात मार्दा चाहिँ हाम्रोमा त सबैजना निक्लिँदैछ भनेर भन्यो हो।
ज्यू।
अनि कस्तो किसिमको सेफ्टी मेजर्सहरू दिएको छ, ह्यान्ड ग्लोभ्सहरू, सर्जिकल मास्कहरू दिएको छ भन्दा केही दिएको छैन अरे कि।
ज्यू।
अनि बगानमा म्यानेजरहरूले वर्कर्सहरूलाई धम्की दिएर निकाल्दैछ कति ठाउँमा त।
ज्यू।
अनि त्यसले गर्दाखेरि अब यो त यस्तो किसिमको अमानवीय भनौँ न, इनह्युमन किसिमको नि। अब वर्कर्सहरूलाई चाहिँ किन यस्तो किसिमको सरकार, यो त दायित्व त सरकारको हो, लकडाउन त वर्ल्ड वाइड छ, पेन्डेमिक यस्तो छ। अब आज मात्रै द हिन्दूमा मैले अघि पढेँ, अब आउने दिनमा यो दुई चार दिनभित्रमा अब यो जुन चाहिँ पेन्डेमिक छ एक्सपोनेन्सियली सर्ज हुन्छ भनेको छ, ऱ्यापिड इन्क्रिज हुन्छ भन्दैछ। अन्त यस्तो स्थितिमा म त एकदमै यो जुन सरकारको निर्णय छ यो निर्णय त ठिक लागेको छैन, यसको त विरोध गर्नुपर्ने हो।
तर विरोध भन्ने कुरा त ठिकै हो, तर चिया बगानको युनियनहरूको दायित्व पनि त पालन गर्नुपर्ने। चिया बगानको दायित्व युनियनहरूले जस्तै जबरजस्ती म्यानेजरले वर्कर्सहरूलाई बोलाउँदैछ भन्दैछ टी गार्डनमा काम गर्नु, त्यस्तो खाले पहलहरूमा राम्रोसँगले सेफ्टी मेजर्सहरू दिएको छैन भन्दैछ। र टी गार्डनको दायित्व हो यो सबै के अरे श्रमिकहरूको हितको कुरा गर्नुपर्ने, त किन आज गरेको छैन टी गार्डनको युनियन्सहरूले, युनियनको नेताहरूले?
युनियनले गर्दैछ। अब युनियनको यस्तो छ, यहाँ त अब त्यो सेफ्टी मेजर्सको मात्रै कुरा होइन नि, स्यालेरी र वेजेसहरू पनि दिएको छैन भन्दैछ कति दिनदेखिको भयो। अब उनीहरूले अस्ति मालिकहरूले के एउटा कुरा गर्दैछ भने नेसनल डिजास्टर म्यानेजमेन्ट एक्टमा चाहिँ डेली वेजेस वर्कर्सहरूलाई हामीले नन वर्किङ डेजको दिनु पर्दैन भन्ने एउटा प्ली उनीहरूले दिइराखेको छ।
हजुर।
अनि सरकारले पनि अस्ति सुरुमा चाहिँ वेजेसहरू पाउँछ भन्ने कुरो गर्यो। अहिले त वेजेसको कुरोमा पनि सरकारले त उनीहरूको एकदमै त्यो कोल्ड किसिमको रेस्पोन्स, त्यसले गर्दा अब वर्कर्सहरू त बिचरा लाचार छ, काममा नगए पनि उनीहरूकोमा वेजेस पाउँदैन।
यसमा फेरि
तर यसले यस्तो हामी अब यस्तो नि, यसको त विरोध त हामीले गर्दैछौँ, तर यो सधैँको जस्तो हामी अहिले गेट मिटिङ गर्ने, भेला हुने, डेपुटेसन दिने पनि स्थिति छैन, किनभने लकडाउन हो, हामी जानु सक्दैनौँ। हामीले जे जति गर्दैछौँ वाट्सएपमा डिएमलाई पठाउँदैछौँ, मेलबाट चिठी पठाउँदैछौँ। तर सबैभन्दा ठुलो कुरो चाहिँ के हो भने सरकारको उदासीन नीति नि। अब यो त सरकारले बुझ्नुपर्ने हो, आन्दोलन गर्नुपर्छ यसको लागि हामीले।
तर होइन, युनियनको दायित्व त युनियनको हितको, किनभने वर्कर्सको हितमा काम गर्नुपर्ने हो नि त।
अब भन्नु युनियनले के गर्नुपर्ने भन्नुहोस् त, युनियनले के गर्नुपर्ने? अब राइटर्समा जानु, अहिले हामी नबान्नामा जानु, डिस्ट्रिक्ट मेजिस्ट्रेट त भेट्नु सक्दैनौँ हामीले अहिले।
होइन, पाँचजना भन्दा एकजना त जानु सकिन्छ नि नेता, सबैजना नगए पनि। तर देख्दाखेरि चाहिँ जस्तै अब
अनलाइन यो त अब अस्तिको 24 तारिकको र 22 तारिकको अर्डर हेर्नु हो भने चाहिँ डिस्ट्रिक्ट मेजिस्ट्रेटलाई एम्पावर गरेको छ स्टेटले, ग्राउन्ड रियालिटी हेरेर तिमीले नै डिसाइड गर्नु सक्छ। तर यहाँ मालिकले मिसलिड चाहिँ कहाँ गरेको छ भने स्निफिङको कुरा गरेको छ। स्निफिङको त्यो अब अहिले झोडी फाड्ने भनेर, झोडी फाड्ने समय नै होइन अहिले यो। झोडी त जुन जुलाईको कुरा आउँछ, झोडी फाड्ने त अहिले पत्ती टिपाइ हुँदैछ, अहिले पत्ती टिपाउँदैछ नि। सरकारले चाहिँ माथिबाट झोडी फाड्ने भन्ने किसिमले स्निफिङ भन्नेको अर्डर निकालेको छ, तर तल बगानमा त पत्ती टिपाउँदैछ। अनि मुख्यमन्त्रीलाई कसै न कसैले त्यहाँनिर मिसलिड गरेको छ, किनभने उहाँलाई थाहा छैन नि त यति बेला स्निफिङको टाइम हो के।
होइन, स्किफिङ भन्ने अर्डर त बिहिबारको दिन स्किफिङ भन्ने अर्डर आएको थियो, तर शनिबारको जुन चाहिँ अर्डर आएको छ त्यसमा त क्लियरली भनेको छ 25% वर्कर्सहरूलाई त लगाएर चाहिँ प्रडक्सन गर्नु सकिन्छ भन्ने छ नि। त्यसमा त केही उयो दुई मत छैन नि। फर्स्ट अर्डरमा त स्किफिङ थियो, सेकेन्ड अर्डरमा त क्लियरली प्रडक्सनकै कुरा गरेको छ नि 25% लगाएर।
तर त्यो त अब भन्यो होला, तर अब स्निफिङको कुरो पनि आयो नि त। तर यहाँ त त्यही हो भाइ, कुरा के हो भने यो मालिकहरू सबै पुँजीवादीहरू हो, यिनीहरू आफ्नो मुनाफा र कमाइको कुरो मात्रै हेर्छ। तर गरिब वर्कर्सहरूलाई अब वेजेसको विषय लिएर उनीहरूले ब्ल्याकमेलिङ गर्छ, काम गर्छौ दिन्छौ वेज, काम गर्दैनौ दिँदैनौ भन्दैछ। तर कुनै किसिमको पेन्डेमिक अहिले पनि हुँदैन भन्ने कुनै ग्यारेन्टी त छैन, भइहाल्यो भने चाहिँ कसले रेस्पोन्सिबिलिटी लिन्छ?
हजुर, जुन चाहिँ अब जुन चाहिँ टी गार्डन नखोल्नुपर्ने एउटा अवस्था तपाईँले जुन चाहिँ भन्नुहुँदैछ है, तर अब टी गार्डन खोलिसक्यो, अब खोलिसक्यो, श्रमिक अन्यलतामा छ, श्रमिक अब आफै काममा नजानु पनि खर्चको कुरा आउँछ त्यहाँनिर है। र यो सबै कुराहरू बुझेर अब यो गार्डन त खुलिसक्यो र अब चाहिँ तपाईँहरूको के हुन्छ एक्सन क्या ट्रेड युनियनको, जस्तो श्रमिकमाथिको एउटा आस्था सबभन्दा एउटा आस्था ट्रेड युनियनमाथि रहन्छ है, अबको चाहिँ के हुन्छ तपाईँको ट्रेड युनियनको चाहिँ के हुन्छ रोल क्या, मुख्य रोल?
हो। अब म त अहिले एउटा इन्डिभिजुअल ट्रेड युनियनको एउटा मेम्बरको नाताले मैले तपाईँहरूलाई भन्दैछु, किनभने यो कुरोले मलाई एकदमै हिजोदेखि नै है यो एकदम एउटा अन्याय नै हो जस्तो लागिरहेको छ। तर अब सेन्ट्रल कमिटीको ट्रेड युनियन त ठुलो छ, 27-28वटा ट्रेड युनियन मिलेर बनेको, INTUC छ, C2 छ त्यहाँनिर। अब त्यहाँको साथीहरूले के किसिमले बुझ्यो होला, अब हामीले भन्दा त बेसी नै बुझ्छ। तर जहाँसम्म अब ट्रेड युनियनको कुरो, बगानमा वेजेसको कुरोहरू, बगानको अब ग्राउन्ड रियालिटी उनीहरूले बुझ्छ होला। तर जहाँसम्म पेन्डेमिकको कुरो छ, यो त अहिले पनि कम्प्लासेन्ट हुनु हुँदैन, हामी हुँदैन रहेछ। हाम्रो एरियाबाट कोही निक्लेन बिमारी, काममा जानुपर्छ भन्ने पक्षमा चाहिँ छुइनँ म। अहिले पनि यस्तै कुरोले गर्दाखेरि कम्प्लासेन्ट हुँदाखेरि हुँदैन भन्दाखेरि अहिले युरोप कस्तो भयो, अहिले BBC र CNNले बारम्बार भन्दैछ, इटलीले पनि त्यसरी नै यसलाई हल्का लियो, अमेरिकाले सोसियल डिस्टेन्सिङ मानेन, उनीहरूले लकडाउनलाई मानेन।
ज्यू
अहिले पनि कतिवटा युरोपियन कन्ट्रिजहरूले मानेको छैन। तर एक महिनाभित्रमा कस्तो सिचुएसन भएर गयो। आज मात्रै पनि नेसनल पेपर त हिन्दूमा छ त, अबको आउने दिनमा चाहिँ ऱ्यापिड इन्क्रिज हुन्छ यो डेथ रेट र इन्फेक्सनको रेट भन्दा चाहिँ, किनभने इन्डियामा टेस्ट नै भएको छैन, टेस्टिङ नै। दार्जिलिङमा कहाँ टेस्टिङ भयो, कतिजनाको टेस्ट गरेको छ अहिले।
ज्यू
अहिले त अझै नयाँ कुरा के आउँदैछ भनेदेखि यो कोरोनाको त सिम्टोमेटिक पनि मात्रै हुन्छ भन्ने छ, असिम्टोमेटिक पनि हुन्छ, लक्षणै नदेखाइकन भेट्छ भन्दैछ।
हजुर
अब सरकारले त बुझ्नुपर्छ, उनीहरू त अहिले त वार फुटिङमा छ, हेल्थलाई प्रायोरिटी दिएर गर्दैछ सरकारै, डल्लै युनियन गभर्मेन्ट नै हेल्थपट्टि मात्रै छ उनीहरूको। अनि यस्तो स्थितिमा बगानको श्रमिकहरूको विषय लिएर चाहिँ अब यहाँ लोकल साथीहरू छ, अब म भन्छु जिटिएको अब अहिलेको चेयरम्यान र जिटिएको बोर्ड अफ एडमिनिस्ट्रेसन छ, उनीहरूले यो विषयमा सरकारसित डाइरेक्ट हटलाइनमा बात मार्नु सक्छ। हामीलाई त दिँदैन, हामीसित त भेट्नु पनि मान्दैन, हामीले लेखेको त पढ्छ कि पढ्दैन पनि, किनभने हेर्छ यो ट्रेड युनियनको कति मान्छे छ भनेर, कुन पार्टीको हो भनेर हो।
हजुर ज्यू
तर अहिले त यो कोरोनाले त पार्टी हेर्दैन नि भाइ, झन्डा हेर्दैन नि।
हजुर हजुर।
त्यसले गर्दा त मेरो त कुरा सिधा छ, नहुनु पनि सक्छ, नभएको राम्रो, भगवान्ले हाम्रो जग्गालाई चाहिँ नभेटोस्, कसैको पनि ज्यान नगएको राम्रो भन्ने प्रार्थना गर्छौँ हामी। तर कुनै किसिमको नराम्रो घटना भएर रोग चाहिँ फैलियो भने चाहिँ अहिले नै हामी चाहिँ, मेरो चाहिँ त्यही कुरो छ, पछि कसले जिम्मेवारी लिन्छ भन्ने कुरो।
भनेपछि तपाईँ एउटा जापको ट्रेड युनियनको हिसाब नेता हैसियतमा है, तपाईँले अब एउटा अपिल मात्रै गर्न चाहनुहुन्छ कि अब यो चाहिँ राम्रो भइरहेको छैन, टी गार्डन बन्दै गएको?
एकदमै अपिल त अब के गर्नु, हामीले त सरकारलाई त अपिल बाहेक त केही पनि रहेन हाम्रोमा अरू उपाय, किनभने हामी सरकारसित मिलेर हामीले अहिले हटलाइनमा बात मार्नु पनि सक्ने पनि होइन हो। त्यसले गर्दाखेरि अपिल मात्रै नभएर यसको त हामी अब एउटा प्रतिवाद, अब यो त एउटा अब के भनौँ एप्रिहेन्सनमा बस्नु पर्यो, हामी एउटा भयको माहौलमा बस्नु पर्यो। श्रमिक दाजुभाइहरू जानु हुँदैछ काममा, दिदीबहिनीहरू, तर एउटा भयपूर्ण एउटा डरसरी जानु पर्दछ त्यहाँनिर। बिचरा धेरैले त बुझ्दैन पनि यो रोग विषय लिएर हो। अन्त एउटा सेनिटाइजर छैन, हातमा लगाउने पन्जा छैन, मुखमा लगाउने मास्क छैन, त्यो फिजिकल डिस्टेन्सिङ पनि मेन्टेन गराउनु भनेर म्यानेजरहरूले राम्रोसितले उनीहरूलाई सिकाएको छैन। कति टिपेर त उनीहरू अलग अलग हुन्छ, तर तौलाइमा त उनीहरू घर जानुको हतारले एकै ठाउँमा भेला भएर बस्नुपर्छ। अनि यो सबै कुरो त सरकारको दायित्व हो। अनि यतिखेर अब राजनैतिक यसलाई रङ दिनु पनि भएन, अनि विरोधको नाममा विरोध मात्रै गरेर पनि हुँदैन। तर यो सबै सचेत नागरिकले बुझ्नुपर्ने हो, सबैले कुरा गर्नुपर्ने हो। यो कुरो सबैभन्दा ठुलो कुरो सरकारले बुझ्नुपर्ने हो।
र आज जुन चाहिँ पनि टी गार्डन वर्कर काममा जाँदैछ है, उनीहरू खालि आफ्नो ज्यानको बाजी लाएर टी गार्डनमा अब गइरहेको हामीले अनुभव गरिरहेका छौँ है। र खालि एउटा वेजेसको लागि कुनै सुरक्षित नभएकोले गर्दाखेरि है, तर कुनै पनि ट्रेड युनियनले उहाँहरूलाई भनेको छैन कि तपाईँहरू काममा जानुहोस् या नजानुहोस् भनेपछि टी गार्डन वर्करको श्रमिक सङ्गठनमाथिको चाहिँ भरोसा कस्तो रहन्छ क्या यो सिचुएसनलाई हेर्दा?
अब यो त डाइलेमामा छ नि, अब मैले पनि बुझ्छु कतिजना होइन। अब यस्तो हुन्छ, अहिले नजानु तिमीहरू एकदम बन्द राख्नु भन्यो भने पछि रोग नफैलाइला त्यहाँनिर भरे, अन्त फसल राम्रो भएन, प्रोडक्सन कम्ती भयो भने त्यो बोनसमा अब पछि त्यही ब्लेम गेम हुन्छ नि। अहिले त ब्लेम गेम नखेलौँ भन्ने, कसैलाई पनि ब्लेम त गर्दैन, तर पछि ब्लेम गेम हुन्छ नि, फल्नाले गर्दाखेरि बगान बन्द गर्यो, अब योपालि बोनस यति, सायद त्यो भए पनि हुनुपर्छ धेरैजनाकोमा है। तर मेरो चाहिँ आफ्नो कन्साइन्स, मेरो कन्साइन्सबाट बोल्दैछु है, यो कुरो चाहिँ राम्रोसितले भएको छैन, यो उचित निर्णय चाहिँ होइन सरकार।
ज्यू, यसको विरोधै गर्नुहुन्छ तपाईँहरू?
म।
हुन्छ हुन्छ दाजु, हुन्छ।